आज होलीको दिन हामी गयो कोल्पी छोरीको पास्नीको सामानहरू किन्नलाई। सो हेलो नमस्ते एन्ड झोरले एभ्रिवान, स्वागत छ मेरो आजको न्यू मिनी भ्लगमा। अनि आज चाहिँ म र मेरो दाइ गयो कोल्पी छोरीको पास्नीको सामानहरू किन्नलाई। अनि छोरीको पास्नी चाहिँ 22 गते थियो, तर हामी चाहिँ आजै किन गयो भन्दाखेरि चाहिँ अहिले चाहिँ चुनावको माहौलहरू जताततै चलिरहेको छ। अब भोलि त बुधबार, अनि बुधबार त कोल्पी बजार लाग्दैन। यहाँ कोल्पी बजार चाहिँ यहाँ मङ्गलबार र शुक्रबार मात्रै लाग्छ, त्यही भएर चाहिँ हामी आजै गयो। अनि त्यसमाथि फेरि 21 गते फेरि चुनाव छ, अनि 22 गते हाम्रो यहाँ छोरीको पास्नी। सो त्यही भएर नभएर चाहिँ हामी आज दाइ र म चाहिँ गइहाल्यौँ। सो अनि एकछिनपछि हामी फाइनली कोल्पी बजार पनि पुग्यौँ। अनि त्यसपछि पास्नीको ब्यानर बनाउने ठाउँमा गएको, अनि ब्यानर बनाउने ठाउँ त बन्द रहेछ। अनि बाइकमा पेट्रोल पनि थिएन, त्यसपछि हामीले पेट्रोल पनि हाल्यो। अनि पेट्रोल हालिसकेपछि हामी सिधै गयो तरकारी किन्ने ठाउँमा। अनि हामीले सुरुमा चाहिँ अदुवा किने, अनि त्यसपछि गाजर पनि किने, अनि काँक्रो पनि किने। अनि सबै सामान किनेर हामीले चाहिँ सबै प्याक गरेर हामीले त्यही पसलमा एकछिन राख्यो। अनि फेरि हामी अर्को ब्यानर बनाउने ठाउँमा गयो। अनि ब्यानर स्यानर बनाइसकेपछि हामी सिधै गयो झिलिमिलीको लागि पेपर किन्नलाई। अनि पेपर किनिसकेपछि चाहिँ म गएँ सामानहरू राखेको ठाउँमा। अनि त्यसपछि दाइले सामानको पैसाहरू दिए। अनि त्यसपछि लास्ट भोक लागिरहेको थियो, अनि म र दाइ चाहिँ चटपटे खायो। अनि पानीपुरी पनि खाउँ भनेर हामी फेरि पानीपुरी पनि खायो। अनि खाजा साजा खाइसकेपछि हामी टन्न भएर हामी त्यसपछि घरतिर लाग्यो। अनि बाटोमा चाहिँ बेलुकाको तरकारीको लागि मासु किन्यो। सो त्यहाँबाट मासु सासु किनेपछि चाहिँ हामी घरतर्फ लाग्यो। अनि ह्याप्पी होली है सबैजनालाई। अब चाहिँ हामी यसरी नै जाँदा जाँदा बेलुकातिर घर पुग्छ। सो अनि मेरो मोबाइलको चार्ज पनि सिधै भिडियो बनाउँदा बनाउँदा। अनि यो मेरो मिनी भ्लग चाहिँ बाटोतिर इन्ड हुन्छ गाइस। सो इन्ड हुँदा हुँदा म तपाईँहरूलाई चाहिँ एउटा सायरी सुनाउन चाहन्छु, ल सुन्नु है त। मेरो नाम सञ्जित डोना, म हानिदिन्छु संसारभरि चलफल। मेरो नाम सञ्जित डोना, म हानिदिन्छु संसारभरि चलफल। यदि तँहरूले यो भिडियोलाई लाइक कमेन्ट गरेन भने गुड नाइट बात खतम, गुड नाइट बात खतम, गुड नाइट बात खतम, गुड नाइट बात खतम।